नमस्कार सम्पूर्णमा। र यस चाडबाडको समय यहाँहरू सम्पूर्ण आफ्नो परिवार, आफन्त, इष्टमित्रसँग एकदमै राम्रो समय व्यतीत गरिरहनु भएको होला भन्ने आशा राख्दै एउटा सानो भिडियो लिएर आएको छु। र कुरा के छ भनेदेखिको जुन बाउबाजेले भन्ने उखान दुधको साक्षी बिरालो भने जस्तो आजको दिन सिक्किममा अथवा सिक्किमे सामाजिक सञ्जालमा घटनाहरू घटिरहेको छ है, दोषारोपणको क्या र हाँस पनि उठ्छ है। र अब भनौँ न, जुन समूहले देविका छेत्री, सिमरन गुरुङ इत्यादि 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 चेलीहरूको नामको फेक आइडिज खोलेर आमा छोरी चेलीहरूलाई नै बदनाम गर्ने कोसिस गरे, त्यही समूहले आज उल्टो खेल्दैछ, फलानुले फलानु गर्दैछ भनेर। बुझ्नुभयो नि? अब कसले पत्याउने फेरि नि? र अनि मैले किन त्यसरी भन्दैछु भन्दाखेरि एसकेएम पार्टी सरकारमा आउनुभन्दा अघि धेरैभन्दा धेरै चेलीहरू एसडिएफ छोडेर एसकेएम पार्टीमा सामेल भएका थिए। र अनि जब एसकेएम पार्टीले सरकार गठन गर्यो तत्पश्चात पनि एसडिएफ पार्टीबाट धेरैभन्दा धेरै आमा चेलीहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा श्रीमान प्रेमसिंह तामाङज्यूको अगुवाई मन पराएर, पार्टीको नीति मन पराएर समावेशी राजनीति अन्तर्गत सामेल हुनुभयो। र उहाँहरूकै भनाइअनुसार, अब यही कानले सुनेको उहाँहरूको भनाइअनुसार एसडिएफ पार्टीमा जब जब नारीहरू अघि बढ्थे अरे तब तब उनीहरूलाई किर्ते पर्चा निकालेर फेक आइडिसबाट उनीहरूको चरित्र हनन गरिदिएर उहाँहरूलाई बन्साइ गरिन्थ्यो अरे क्या। र आज त्यही समूहले चाहिँ यता एसकेएम पार्टीलाई चाहिँ यो पार्टीले एसकेएम पार्टीले यस्तो गर्यो भन्दा पत्याउला। अब सिक्किम अहिलेको जुन सिक्किम छ, 93-94को जुन सिक्किम थियो, 93-94को जुन फेसिलिटीसँगकै भनेको है मैले, फेरि फेसिलिटीसँगको सिक्किम छैन नि त। त्यो टाइममा न त घरैपछि ब्लगर्स हुन्थ्यो नि, न त यसरी अहिले बोल्ने प्रजातन्त्र नै थियो नि त। कागले कान लग्यो भन्दा कागको पछाडि कुदिहाल्नुपर्ने बाध्यता थियो नि त होइन त्यो समयमा। र अहिले समय बदलिएको छ नि, अनि त्यही समय अनुसारको चाहिँ हाम्रो एसडिएफ पार्टीका सबै होइन केही व्यक्तित्वहरूले काम गरिदिए चाहिँ कतै तपाईँहरूको कुरा मान्य हुने थियो कि जस्तो लाग्छ मलाई। र अनि माया पनि लाग्छ। र माया चाहिँ किन लाग्छ भनेदेखिको चाहिँ नि जुन त्यो मेन्टालिटी छ नि नेगेटिभिटीको, त्यसमा अलिकति सकारात्मकताको प्रकाश पनि परोस्। यही सकारात्मकता नदेखेर एउटा विपक्षी बनाउँदाका केही व्यक्तित्वहरू खालि विरोधै मात्रै गरिरहेको, विरोधै मात्रै गरेको, विरोधै, कानो गोडोलाई औँसी नपुर्ने भनेको जस्तो विरोधै मात्रै गरिरहेको देख्दा माया पनि लागेर आउँछ क्या। कुनै पनि कुराको तपाईँहरूलाई एकदमै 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 पर्सनल दुश्मनी भएको जस्तो तपाईँहरूले जुन पाराले राजनीति गरिरहनु भएको छ नि सिक्किममा, त्यसले त अझै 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 तपाईँहरूको अस्तित्व मेटाउँदै जान्छ।
र अन्तमा भन्न चाहन्छु, God bless you all with wisdom. Thank you.